एकका लागि सबै र सबैका लागि एक सहकारीको यही मूल मन्त्र र सात सिद्धान्तको पालना गर्दै गैँडाकोटको त्रिनेत्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड सञ्चालन हुँदै आएको छ। सेयर सदस्य सहकारीका खम्बा हुन्। यही यथार्थलाई बुझेर आफ्ना सेयर सदस्यहरूलाई एक दिने अवलोकन भ्रमण गराइएको छ। आन्तरिक कार्यक्रम अध्ययन अवलोकन अनुसार नयाँ ठाउँहरूको ज्ञान लिने र त्यहाँबाट स्थलगत सिकाइसहित सहकारी र एकता बुझ्न र सेयर सदस्यहरूबीच सामूहिक परिचयका लागि भ्रमण गराइएको र फलदायी समेत रह्यो।
त्रिनेत्र सहकारीलाई हामीले यो हाम्रो सहकारीमा आबद्ध सदस्यज्यूहरूलाई, न्यूनतम आय भएकाहरूलाई उनीहरूको आय स्तर वृद्धि गर्नको लागि हामीले सकेसम्म सुविधाजनक उसमा लोन उपलब्ध गराउने, सदस्यता बनाउने, 1 रुपियाँ भए पनि दिनको 2 रुपियाँ भए पनि जम्मा गर्न लगाउने, उनीहरूको आय वृद्धिको लागि त्यसरी हामीले चलाउँछौँ। हामीले प्रत्येक वर्ष हाम्रो सहकारीले हाम्रा सेयर सदस्यहरूलाई धेरै लामो नसके पनि अन्तर्राष्ट्रिय नभए पनि राष्ट्रभित्रका सानो सानो एक दिने दुई दिने यस्तो हामीले अवलोकन भ्रमणहरू गराइरहेका छौँ, जहाँबाट कि उहाँहरूले आफै व्यक्तिगत रूपमा गएर हेर्न नपाउने ठाउँहरू पनि सहज रूपमा हेर्न सक्नुहुने र वृद्ध वृद्धाहरू महिलाहरू घरै छोड्न नपाउनेहरूलाई पनि हामीले एकै दिनमा घुमाएर घरमा बेलुका पुर्याइदिने गर्दाखेरि सहज हुने भएकोले उहाँहरूले पनि खुसी हुनुहुन्छ। हामीले पनि त्यसलाई निरन्तरता दिइरहेछौँ।
भ्रमण बचतमा नियमित गर्ने र अन्य केही निश्चित मापदण्डबाट सबै आर्थिक अवस्थाका सेयर सदस्यहरूलाई समेट्दै यो भ्रमण गराइएको संस्थाका सचिव शङ्कर आचार्यको भनाइ छ। यसले कोभिड पछिको आन्तरिक पर्यटनलाई पनि टेवा पुग्ने र एक्लै घुम्न नपाएको ठाउँ प्रत्यक्ष अवलोकन र यथार्थ जान्न पाउने सुविधाले महत्त्वपूर्ण रहेको हो।
यो यस्तो हुन्छ, सहकारी अध्ययन अवलोकन भन्ने चाहिँ एउटा अलग पार्ट हुन्छ, त्यो जुन चाहिँ सबै सेयर सदस्यहरूले जान्न पर्दैन, त्यो चाहिँ सञ्चालकहरूले जानेर आफ्ना सदस्यहरूलाई के दिन सकिन्छ भन्ने कुरा चाहिँ अरू सहकारीबाट सिक्ने हो। यो चाहिँ के हो भने विशुद्ध उहाँहरू सधैँ काम गर्नुहुन्छ, सधैँ आफ्नो एउटा धन्दा व्यवसायमा हुनुहुन्छ, उहाँहरूको ग्रुपिजम हुँदैन, यसरी एक्लै हिँड्न सक्नुहुन्न। झन्डै आज हामी 80 जनाको हाराहारीमा छौँ, यसरी मान्छे बटुलिन सकिँदैन। त्यो हिसाबले पनि यो उहाँहरूलाई प्रोत्साहन होस्, उहाँहरूले चाहिँ यो सहकारी के हो भनेर बुझ्न त हामी सहकारीमै बुझाउन सक्छौँ। यो आन्तरिक पर्यटन देशका विभिन्न ठाउँहरूलाई चिनाउने क्रममा चाहिँ हामी यसरी चाहिँ ठाउँ छनौट गरेर घुमाउने गर्छौँ। यो चाहिँ पहिलो हो। बिचमा अब यो लामो समय ग्याबिङ पनि थियो, त्यो हुनाले चाहिँ अब भ्रमण लिएर हिँड्न समय पनि उपयुक्त थिएन। त्यो हिसाबले यो आर्थिक वर्षको चाहिँ यो पहिलो हो भने यो हाम्रो नियमिततर्फ चाहिँ यो तेस्रो भ्रमण हो। योभन्दा अघिल्ला वर्ष हामीले लुम्बिनी लगायतका ठाउँमा छनौट गऱ्यौँ। त्यसपछि हामीले फेरि तनहुँ, बन्दीपुर लगायत तनहुँ का विभिन्न ठाउँ, चितवनको लामो झरना लगायतका ठाउँहरू चाहिँ अवलोकन गराएका थियौँ हाम्रा सदस्यहरूलाई।
यो बचतबाट भ्रमण आउनुभएको सबै दाजुभाइ दिदीबहिनीहरू, सदस्यहरू, सक्रिय सदस्यहरू खुसी हुनुहुन्छ। उहाँहरू खुसी हुनुहुन्छ, रमाइरहनु भएको छ र फेरि बचत गर्नका लागि, फेरि कारोबार गर्नका लागि उहाँ एकदम उत्साही हुनुहुन्छ। आगामी दिनमा पनि उहाँहरूले यो बचतले, यो भ्रमणले आगामी दिनहरूमा पनि उहाँको कारोबार बढ्ने मैले आशा राखेको छु र रमाइलो भइरहेछ।
संस्था कसरी अगाडि बढाउने भन्ने क्रममा संस्थालाई अगाडि बढाउन कसरी सकिन्छ भन्दा सेयर सदस्यलाई सबैभन्दा बढी खुसी पार्न सकियो भने सेयर सदस्यले दिने बेनिफिटबाट संस्था अगाडि जान्छ भन्ने कुरालाई मूल नारा बनाएर मैले सदस्य हितमा, सधैँभरि सदस्यको हितमा के काम गर्न सकिन्छ भन्ने सोध्दै गर्दाखेरि मसँग सँगै सहकार्य गर्नको लागि आदरणीय अहिलेका सञ्चालक समितिका अध्यक्ष के अरे सचिव श्री शङ्करनाथ आचार्यज्यू र म मिलेर यो भ्रमण लैजाऊँ, यसले जसले नियमित बचत गर्छ र ती सेयर सदस्यहरू खुसी भइराखे भने संस्थामा नियमित गर्छन् भन्ने उद्देश्यले हामीले जुन त्यो अभिप्रायले त्यो।
अभिप्रायकै अन्तर्गत यो भ्रमण गर्ने कार्यक्रम।
सचिव शङ्कर आचार्यको उत्कृष्ट व्यवस्थापनबाट सुरु भएको यात्रामा दुईवटा बस थिए। सेयर सदस्य कर्मचारी गरेर करिब 80 जनाले झिसमिसेमै गैँडाकोट छोड्नु अघि घुम्ने स्थान र पालना गर्नुपर्ने नियम बताएपछि यात्राको माहौल सुरु भयो।
स्मारक र अनि भुटनदेवी पनि 2-3 किलोमिटरभित्र छ, जसले गर्दा हामी 175 किलोमिटर भनेको 300 किलोमिटरको हामीले यात्रा गर्छौँ। कर्मचारी साथीहरू छन्, समितिका साथीहरू छन्, केही अप्ठ्यारो पर्यो, दिसा पिसाबको समस्या भयो भने रिजर्भ गाडी हो, कसैले नि अप्ठ्यारो नमानिकन भनेर रोकेर जाने। टिकट हामी काट्छौँ होइन, कहीँ मास्क सास्क लाएर जानु पर्ने भने नि एउटा मास्क भन्यो भने 10 रुपियाँ भन्छ होइन। अहिले त्यस्तो कसैले किन्न छ भने नकिन्नु, कहीँ त्यस्तो परेछ भने हामी पोका नै किनौँला है। त्यो सहित 600 रुपियाँ दिन्छौँ। खाना आफ्नै तरिकाले, कसैले रोटी खानुहुन्छ, कसैले के खानुहुन्छ, कोही अब नखाने नि हुनुहुन्छ है, कोही मासु भात खाने हुनुहुन्छ, आफ्नो तरिकाले खानु होला खाना चाहिँ। बस्छौँ, त्यसपछि भुटान देवी मन्दिर भएपछि एकैचोटि हामी उहीँ तालमा भरत ताल पुग्ने हो है। पानी यहीँबाट खानु होला।
नवलपुरको गैँडाकोटबाट चितवन हुँदै मकवानपुर, हेटौँडाको शहीद स्मारक, त्यसपछि पर्सा, बारा, रौतहट हुँदै सर्लाहीको बागमतीमा मानव निर्मित ठुलो ताल भरत तालसम्म पुग्ने र फर्कदा चुरिया माईको समेत दर्शन गर्ने तालिका थियो। 6:07 नारायणी पार गरेपछि यात्राको माहौल तातिँदै गयो। सुनौलो बिहानीलाई स्वागत गर्न पूर्वबाट सूर्य भगवानको पहिलो दर्शन मिल्यो। यस्तो लाग्थ्यो सबैभन्दा पहिला हामीलाई उनैले स्वागत गरेका हुन्। सेयर सदस्यहरूले पनि नृत्य गर्दै यात्रालाई रमाइलो बनाउनुभयो। बिहान 8:30 बजे हेटौँडा शहीद स्मारक पुगेर शहीदहरूको सुन्दर कलात्मक ढुङ्गामा कुँदिएका मूर्ति र सानो चिडियाखाना हेर्दै देशका लागि योगदान दिएका शीर्षस्थ नेताहरूको अध्ययन अवलोकन र त्यहाँ रहेको सूचना केन्द्रबाट सेयर सदस्यहरूले जानकारी लिनुभयो। सुन्दर र रमाइलो ठाउँमा बसेर सेल्फी लिने र फोटो खिचाउनुभयो। त्रिनेत्रको सामूहिक भ्रमणले कोरोनाले खल्लो बनाएको ठाउँलाई टेवा पुगेको थियो।
गाडहरूदेखि सबै ल उहाँ नारायण सरलाई भेट्टाउ ल, भेटिसक्यो।
यहाँले अब सबै यहाँ चाहिँ विशेष त अब शहीदको हो, शहीद स्मारकमा शहीदको विशेष र अरू मनोरञ्जन पार्कहरू धेरै छन्। मकवानपुर जिल्लाभरिको सबै कुराहरू यहाँ राखिएको छ। यो सूचना पर्यटन केन्द्रमा आउँछन् अवलोकन टोलीहरू, भ्रमण टोली। राम्रो छ, उहाँहरू नआए त अब यो हुँदै भएन। राम्रो छ,
है, अझै सुधारको लागि केही हुँदैछ फर्दर? केही
हुँदैछ मर्मत यो हरेक साल भइरहन्छ। अब पोहोर साल भएकोभन्दा अहिले केही न केही नयाँ देखिन्छ, अहिलेभन्दा आगो नयाँ देखिन्छ, केही न केही परिवर्तन भइरहेको हुन्छ।
हामीले पठाइदिँदै राखे भएन, पठाइदिँदै।
भित्तामा क्या दिदी, भित्तामा पोस्टकार्डमा। अहिलेसम्म त भगवान्लाई पोस्टकार्डमै दर्शन गरियो। सरोवर होइन कि इन्द्र सरोवर 108वटा हुँदैन नि, 108वटा मात्र धारा हो कि। पोस्टकार्ड हेर्नु भनेको कि तपाईँलाई।
50 90 988 88।
त्यसपछि हाम्रो यात्रा सर्लाहीको भरततालतर्फ सोझियो। 12:20 बाराको निजगढ स्थित गौतम स्टाफ होटलमा खानाका लागि गाडी रोकियो र भोकाएको पेट भरियो। केही सेयर सदस्यको व्रत रहेकाले अर्को ठाउँमा फलफुल किन्ने गरी पुनः हाम्रो यात्रा भरततालतर्फ लाग्यो। पूर्व पश्चिम राजमार्गको बागमती पुल तर्ने बित्तिकै दायाँ कच्ची सडक हुँदै यो ताल पुगिन्छ। 5वटा जिल्ला पार गरेपछि 1:15 हामी पुग्यौं सबैको खुल्दुली र बेग्र प्रतीक्षारत बागमती नदीबाट पानी लगेर त्यहाँका मेयर भरत थापाले निर्माण गर्नुभएको भरत तालमा। आँखाले भ्याएसम्म हेर्न सकिने रमणीय ठाउँमा पुगेर सबै उत्साहित हुनुभयो। केहीले ठुलो त केहीले सानो मोटरबोट अर्थात् मिनी पानी जहाज चढेर आनन्द लिनुभयो। स्थानीयका अनुसार सुरुमा यो ठाउँ माछा पोखरीका लागि खनिएको थियो, तर योजना बन्दै जाँदा मिनी समुद्रकै झल्को दिने गरी 121 बिघा क्षेत्रफलमा ताल बनेको छ। बागमती नदीबाट ठूलो पानी लगेर बनेको तालमा दैनिक हजारौं पर्यटक पुग्ने गरेका छन्। सार्वजनिक जग्गा एउटा व्यक्तिले फरक सोचले काम गर्दा कसरी प्रतिफल मिल्दो रहेछ भन्ने प्रत्यक्ष ज्ञान लिन पाएकोमा सेयर सदस्यहरू खुसी हुनुहुन्थ्यो। सुरुमा माछा पाल्न यहाँ दुईवटा पोखरी बनाइयो, तर त्यो त्यति सफल भएन। नेकपा माओवादीबाट निर्वाचित मेयर थापाले त्यहाँ कार्यरत मजदुरलाई दिनकै रु 1000 सम्म दिनुभयो र चाँडै काम सकाउनुभयो। स्थानीय कृष्ण लामाका अनुसार अहिले करिब 21वटा मोटरबोटहरू छन् भने 120 जना क्षमताको एउटा ठूलो मिनी पानी जहाज छ। त्यति मात्र होइन, पूर्व पश्चिम रेल ल्याउने सुनिरहँदा भरतताल नजिकै रेलका लागि पुल बन्दै रहेछ। यी र यस्तै जानकारी मनोरञ्जन लिँदै पुनः यात्रा दिउँसो 4 बजे त्यहाँबाट घरतर्फ फर्कियो। फर्कदा चुरियामाईको दर्शन गर्यौं। धार्मिक क्षेत्रमा दत्त चित्त सेयर सदस्यहरूले त्यही भजन सुरु गर्नुभयो र सामूहिक दर्शन पनि। चुरियामाईको आशीर्वाद लिँदै आगामी दिनहरू अझ उज्जवल र चम्किलो हुने आशासहित हामी घर आइपुग्यौं।
भ्रमणले अब यो ठाउँमा यस्तो चिज रहेछ भन्ने, अब भरतताल पुग्यो, भरततालमा तालहरू होइन, मानिसले गर्न थाल्यो भने त्यो पनि सक्दो रहेछ। त्यस्तो राम्रो ताल बनाउनु भएको रहेछ, एकदम खुसी लाग्यो हेरेर। एकदम भ्रमण हेर्दाखेरि मन एकदम उमङ्ग भयो, खुसी भयो। त्रिनेत्र संस्थाले हामीलाई यस्तो राम्रो राम्रो ठाउँहरूमा ल्याएर हामीहरूलाई अवलोकन गराउनु भयो, त्यसमा एकदमै हामी खुसी छौँ।
आउनु होला, म धेरै धेरै टाढा टाढा विदेशबाट उहाँले हेर्छन् आमा जानुभएछ भनेर। ल फेरि पनि आइसके यस्तै पारेर बोलाउनु होला, एकदम खुसी लाग्छ। ल
यस संस्थाका सचिव हाम्रो शङ्कर सर दाजुलाई पनि हृदयदेखि हामी जति दिदीबहिनी छौँ, हामीलाई यति रमाइलो बनाएकोमा, यति हामीलाई तीर्थ भोग हरेक चिजमा यति शान्ति सुरक्षा घरदेखि यहाँदेखि उहाँसम्म लगेर यहाँसम्म पुर्याइदिनु भयो, उहाँको लागि पनि जोरदार ताली बजाएर।
आजभन्दा एक वर्ष अगाडि तपाईँहरू आजको दिन के गर्नुहुन्थ्यो भनेर भन्ने भने भन्न सक्नुहुन्न, तर अर्को साल पनि आजको दिन के गरेको थियो भनेर भन्यो भने सबैले के भन्नुहुन्छ, त्रिनेत्रबाट हामी भ्रमण गएको थियौँ भन्न सक्नुहुन्छ नि। त्यसैले यो मेमोरेबल चिज हो। अघि बुझ्नुभयो, हामी पनि एउटा परिवार हो। देख्दा भेट्दा सुखमा ताली बजाइदिनुपर्छ र दुःखमा आँसु झारिदिनुपर्छ। हामी कसैलाई केही भयो भने पनि फलानाको राम्रो भयो अरे भन्यो भने आशीर्वाद दिनुपर्छ, फलानालाई दुःख पर्यो अरे भने नि हौसला सान्त्वना दिनुपर्छ। त्यस्तै टुर 2 दिन जान पाए, एक एक वर्षभन्दा 6-6 महिनामा जान पाए भन्ने अपेक्षा गर्नुहुन्छ तपाईँहरूले। त्यस्तै अपेक्षा हामीले के गर्छौँ भने हाम्रा सेयर सदस्यले राम्रै यहाँ कारोबार गरेर अनि राम्रै कमाउन पाए, राम्रै तरिकाले घुमाउन पाइन्थ्यो भन्ने अपेक्षा गर्छौँ। त्यो हुनाले जस्तो अघिल्ला अघिल्ला वर्षमा पनि टुरपछि हाम्रो संस्थाको राम्रो एउटा आर्थिक गतिविधि भएको राम्रो कुरा चाहिँ बाहिर भनिदिएको रिजल्ट आएको थियो। यो वर्ष पनि यहाँहरूले राम्रो कुरा चाहिँ बाहिर भनिदिनु होला र केही कमी कमजोरी भयो, अहिले यही म्याडमले पनि भन्नुभएको थियो, केही भए म अफिसमै भन्छु भन्नुभएको थियो। अफिसमा कर्मचारी हुन्छन्, सञ्चालक हुन्छन्, हाम्रो नम्बरै त्यहीँ टाँसिया हुन्छ। सर यस्तो यस्तो लाग्यो नि हामीलाई भनेर भन्नु होला। सबै मान्छे पूर्ण हुँदैन, नो बडी is perfect भन्छ होइन, सबै मान्छे पूर्ण हुँदैन। तपाईँहरूले दिएको सानो सुझावले पनि संस्थालाई फाइदा हुनसक्छ। सबैलाई बाँड्नुभयो। फेरि पनि हामी सबैको तर्फबाट आमाको दीर्घ जीवनको शुभकामना।
उहाँ धेरै वर्ष बाँच्न पाइयोस्। आमाको चौरासीमा हामी सबैलाई निम्ता आउँछ नि आमा, आउँछ है, आउँछ है। आमाको चौरासीमा यो टोली गएर नाच्न पाइयोस्, आमाको आशीर्वाद लिन पाइयोस् भन्दै हामी दुईवटा गाडीमा आएको थियौँ। अब फर्स्ट मैले घोषणा गर्दैछु, त्यो दुईवटा गाडीमा आउने मध्ये यहाँ आउने यो टोली चाहिँ फर्स्ट भएको घोषणा गरेर सबैलाई पुरस्कार वितरण गर्छ। पुरस्कार वितरण गर्नको लागि हाम्रो केदार गुरुलाई मैले समय दिँदै हामी सबै फर्स्ट भएको यात्रा रोमाञ्च बनाएको, त्रिनेत्रको यात्रा रोमाञ्च बनाएर पुरस्कार खाएको म हो। म यो पटक भ्रमण किन गइनँ भनेर अर्को साल भन्नु होला, शङ्कर सरलाई सोध्नु भन्नुभयो भने मैले हो भनिदिन्छु। तपाईँहरू सबै जित्नु भयो, कसैले हार्नु भएको छैन।